पो परेछ होइ, लगाइदिउँ कि पिरती सरासर। आस्याङकी छोरी पो परेछ होइ, लगाइदिउँ कि पिरती सरासर।
बोमजने आप्पाको छोरा त हेर्दामा रहेछ अल्लारे। बोमजने आप्पाको छोरा त हेर्दामा रहेछ अल्लारे। बोली त रहेछ चेपरे होइ के माया लाउनु र बेसरी। बोली त रहेछ चेपरे होइ के माया लाउनु र बेसरी।
हाम्रो त खिजीको लेकैमा कस्तुरी मृग नाचेको। हाम्रो त खिजीको लेकैमा कस्तुरी मृग नाचेको। बैसले मातेकी होइ मैच्याङ त्यो जोबन कहिलेलाई साँचेको। बैसले मातेकी होइ मैच्याङ त्यो जोबन कहिलेलाई साँचेको।
हाम्रो त पल्चो गाउँमा घरमा बस्ने घर चरी। हाम्रो त पल्चो गाउँमा घरमा बस्ने घर चरी। बैदर्या पगी छोरीलाई होइ नभन च्याङबाले मन परी। बैदर्या पगी छोरीलाई होइ नभन च्याङबाले मन परी।
बुधबारे खिजीको हाटैमा किनेर खाउला पान सुर्ती। बुधबारे खिजीको हाटैमा किनेर खाउला पान सुर्ती। उमेर हुँदै जाउँ हिँड होइ नगर मैच्याङ धेर फुर्ती। उमेर हुँदै जाउँ हिँड होइ नगर मैच्याङ धेर फुर्ती।
हेलो, टासी दिले, लासो फ्याफुल्ला। धन्यवाद। आचार्य धावा टासी पाख्रिन तामाङज्यूले वज्र नृत्य हामीलाई देखाउँदै हुनुहुन्छ, जुन वज्र नृत्य विभिन्न विघ्न बाधाहरू हरण, कष्टहरू हरण होस् भन्नको लागि चाहिँ गरिएको हो।
It's like a lion dance.
म अनु तामाङ, नेपाल तामाङ घेदुङको तर्फबाट हजुरहरू सबैलाई 2853औं सोनाम ल्होसारको उपलक्ष्यमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ पाल्नु भएको तामाङ दाजुभाइ दिदीबहिनी साथै गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई सोनाम ल्होसारको शुभकामना दिन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। ह्याप्पी ल्होसार। आउने वर्षहरूमा चाहिँ सुख शान्ति कायम रहोस् भन्ने विश्वास राखी, कामना राखी नयाँ वर्षको हर्षोल्लासको साथमा मनाउने गरिन्छ। र अब कला र संस्कृतिको धनी तामाङ जातिहरू विश्वको कुनै पनि कुनामा रहेको भए तापनि आफ्नो कला संस्कृतिलाई बिर्सने छैनन् र हजारौँ वर्षसम्म पनि आफ्नो कला र संस्कृतिको संरक्षण र सम्वर्धन गरेर गरिरहनेछन्। औपचारिक कार्यक्रम सुरु गराउन गइरहेको छु र यो 2853औं सोनाम ल्होसारको कार्यक्रमलाई अध्यक्षता अथवा सभापतित्व गरिदिनु हुनका लागि नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्ष श्री सरस्वती घिसिङज्यूलाई स्टेजमा आइदिएर सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको हङकङ आइसक्नु भएको छ र हामी बिचमा नै हुनुहुन्छ र उहाँलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यू मोहन गोले प्रमुख आसन ग्रहण गर्दै हुनुहुन्छ र उहाँलाई जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। र यसै गरी विशेष अतिथिज्यूहरूमा मगरज्यूलाई पनि विशेष अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएको भए प्रतिनिधि चन्द्र लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धरान हङकङ मञ्चका चन्द्र लिम्बू अनुपस्थित हुनुभएको हुनाले गर्दा उहाँको प्रतिनिधिलाई अतिथिका आसन र अब हाम्रो सोनाम ल्होसारको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय अध्यक्ष र चाहिँ बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनुहुन्छ भनेदेखि विशेष अतिथिज्यूहरूले पटेका पड्काएर कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ भनेर हार्दिक अनुरोध गर्दछु। 1 2 3। र हाम्रो 2853 सोनाम लोसारको औपचारिक कार्यक्रमको उद्घाटन भइसकेको छ। ह्याप्पी लोसार हजुरहरू सबैलाई फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सबै तामाङ तथा गैर तामाङ दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई चाहिँ शुभकामना, लोसारको शुभकामना दिँदै अब हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। र
लाई स्वीकार गरी स्वदेशदेखि पाल्नु भएको आजको हाम्रो प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रका अध्यक्ष श्री मोहन गोलेज्यू, साथै विभिन्न विभिन्न जातीय, क्षेत्रीय, व्यावसायिक, राजनीतिक र सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा उपस्थिति भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैमा पुनः स्वागत तथा हार्दिक ज्ञापन गर्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय तामसालिङ, जय घेदुङ।
नेपालबाट पाल्नु भएको खादा ओढाएर हामी सम्मान गर्न सक्छौँ र जोरदार ताली बजाएर हामीले उहाँको स्वागत गरौँ। अर्पण गर्न गइरहेका छौँ नेपाल तामाङ घेदुङ सङ्घ हङकङका अध्यक्ष श्री सरस्वती घिसिङज्यूबाट र जोरदार ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
महानुभाव ज्यूहरू र यस तामाङ घेदुङसँग आबद्ध सम्पूर्ण यस पर्वलाई मनाउन यस ठाउँमा भेला हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत र नेपाल च्याम्बर अफ कमर्सको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आदान प्रदान गर्नको लागि, रमाइलो मनाउनको लागि, साथीभाइ सबैसँग भेटघाट गर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण तामाङ मात्रै नभएर गैर तामाङ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विशेष गरेर यस 2853औं सोनाम ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। सबै आदिवासी जनजाति सबै संसारभरिका त्यो डम्फुको आवाजले मोहित पर्छन्, मोहित बनाइदिएको छ। तर नेपालका बाहुनहरूलाई त्यो डम्फुले हामीले केही गर्न सकेनौँ। त्यसैले चाहिँ नि आदिवासीहरू चाहिँ हमेसा गलतै गलत भन्ने हुन्छ। त्यसकारणले उहाँले आज यो सबै आज यो मङ्की हिलको डाँडामा सबैलाई सम्झाउने बुझाउने र हाम्रो आदिवासीहरूको हकहितको कुरा।
मित्रहरू सबैलाई हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। आज 2853 सोनाम ल्होछार हङकङको मङ्की हिलमा मनाइरहँदा यहाँहरू सबैलाई हङकङ नेपाली महासङ्घको तर्फबाट सोनाम ल्होछारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्मान गर्न लागिरहेका छौँ र उहाँलाई सम्मान गर्नको लागि प्रमुख अतिथिज्यू श्री नेपाल तामाङ घेदुङ सङ्घ नेपाल तामाङ घेदुङ सङ्घका केन्द्रीय अध्यक्ष श्री मोहन गोलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र भवेश घिसिङज्यू कृपया गरेर आइदिनुहोला। र यसको साथै सन्तोष पाखरिन भाइलाई पनि म छिटो छिटो नै अगाडि आइरहनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ हुनुहुन्छ वर्ष पुरुष 2016 र समाजसेवी मिलनसार दानवीर हाम्रा भवेश घिसिङज्यू र उहाँलाई पनि हङकङ तामाङ घेदुङ सङ्घले चाहिँ सम्मान गर्न गइरहेको छ र उहाँलाई खादा ओढाएर र सम्मान गरिदिनु हुनका लागि र उहाँलाई खादा ओढाइदिनको लागि हङकङ तामाङ घेदुङ सङ्घ अध्यक्ष श्री सरस्वती घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँको कामको कदर गर्दै कदर पत्र हस्तान्तरण गरिदिनु हुनका लागि केन्द्रीय अध्यक्ष श्री मोहन गोलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो दाईको प्रमाणपत्र हासिल गर्दै हुनुहुन्छ र बहिनी सन्तोष पाखरिन भाइले चाहिँ दौडको कार्यमा हङकङमा राम्रो कार्य गरिरहनु भएकोले अल्ट्रा रनरको रूपमा उहाँ चिनिनुहुन्छ र नेपाल र नेपालीको नाम राख्न सक्षम हुनुभएको छ र उहाँको बहिनीलाई खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि सरस्वती घिसिङज्यूलाई अनुरोध गर्दछु र प्रमाणपत्र उहाँको कदर पत्र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र खाता ओढाएर सम्मान गरिदिनु हुनका लागि हङकङ तामाङ घेदुङ सङ्घका अध्यक्ष श्री सरस्वती घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सबैजनाले जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो रिम्पोछे दार्जिलिङ निवासी हुनुहुन्छ र आज विचारहरू सुन्नको लागि उत्सुक भइरहेका छौँ। र अब प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय अध्यक्ष श्री मोहन गोलेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रवासमा रहेर पनि भव्यताका साथ सफल पार्नको निम्ति आफ्नो व्यस्तताको बावजुद उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल तामाङ घेदुङ केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक अभिवादन सहित फ्याफुल्ला टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सबभन्दा पहिला म यहाँहरू सबैलाई सोनाम ल्होछार 2853 ज्या नामे लोको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना ज्याबडाङ्बा व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्न चाहन्छु। यो सँगै मलाई नेपाल तामाङ घेदुङको अध्यक्षमा निर्वाचित भएपछि पहिलो पटक विदेश भ्रमण गराइदिनु भएकोमा यहाँ मलाई प्रमुख अतिथि बनाएर यहाँहरूले जुन किसिमले एउटा व्यस्तताको बीचमा पनि यहाँ बोलाउने अवसर दिनुभयो, यहाँ आउने अवसर जुन दिनुभयो, म हङकङ तामाङ एमबी दर्लामीज्यूले भनिसक्नु भएको छ, म एमबी मगर भए पनि म एमबी तामाङ जस्तो लागिरहेछ भनेर उहाँले भन्नुभयो। मलाई पनि त्यस्तै लाग्छ। धेरैवटा मगर समुदायको कार्यक्रममा जाँदाखेरि मोहन गोले तामाङ होइन, मोहन गोले मगर, दर्लामी मगर नै भए जस्तो पनि मलाई लाग्छ। यो किन लाग्छ भन्दाखेरि हाम्रो पीडाहरू उस्तै छ, चाहे मिनबहादुर दर्लामी होस् चाहे मोहन गोले होस्, हामी एउटै बन्दुकको पीडाबाट छटपटिएको, एउटै बन्दुकको चोट सहेर बाँच्न विवश भएको समुदाय हौँ। अब हामी सबै समुदायहरू जो एउटै पीडाबाट एउटै चोटबाट घाइते भएका छौँ, अब घाइतेहरू मिल्नुपर्ने बेला छ मित्रहरू, एकजुट भएर सत्ताको विरुद्ध लड्नुपर्ने बेला भएको छ। म तपाईँहरूलाई यो हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। र आज सोनाम ल्होछार 2853 को पावन अवसरमा विशेष गरी मैले अलिकति केही समय यहाँहरूलाई प्रशिक्षणात्मक आफ्नो भनाइहरू राखौँ भन्ने जमर्को गरेको थिएँ। आफ्नो भनाइहरूलाई अलिकति छोट्याउँ भन्ने जमर्को पनि गरिरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल तामाङ घेदुङको 2013 सालमा स्थापित भयो। आज 60 वर्ष भइसक्यो। यो 60 वर्षको दौरानमा तामाङ समुदायलाई तामाङ बनाउने अभियानमा हामी जुटिरहेका छौँ, हामी लागिरहेका छौँ। प्रवासमा रहेको 1.5 दर्जन मुलुकहरूमा रहेको सङ्गठनहरू होस्, चाहे देशभित्र रहेको नेपालभित्र रहेको दर्जनौँ जिल्लाहरूको सङ्गठनहरू, प्रदेश सङ्गठनहरू सबैले हामी तामाङ जीवन खोजिरहेका छौँ। तामाङलाई तामाङ बनाउने अभियानमा छौँ। अग्रजहरूले त्यो एउटा रेखा कोर्नुभयो, त्यो रेखा आज गोरेटो बाटो हुँदै निकट समयमा 8 लेनको पिच सडक बन्दैछ। हिजो तामाङ घेदुङभित्र राजनीतिक कुरा गर्नु हुँदैन है भनेर भन्नेहरू आज तामसालिङको लागि कफन बाँधेर आन्दोलनमा उत्रिएको हामीले पाएका छौँ। हिजो दसैँ मान्ने तामाङ समुदायहरू आज लोछारमा रमाउन थालेका छ, यो हामीले पाएका छौँ। निश्चय पनि यो हाम्रो अग्रजहरूले सुरु गरेको आन्दोलनको परिणाम हो, यो सफलताको सूचक हो मित्रहरू। त्यसो भएको कारणले गर्दा यो अभियानलाई, यो बाटोलाई अझ हामीले फराकिलो बनाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। तर पनि हाम्रो लक्ष्यहरू प्राप्ति भइसकेका छैनन्। हाम्रो सांस्कृतिक क्रान्तिको चरणहरू अपुरो छ, हामी निष्कर्षमा पुगिसकेका छैनौँ। तामाङ साँच्चै तामाङ भइसकेको छैन मित्रहरू। म तपाईहरूलाई एक दुईवटा उदाहरणहरू पेश गर्न चाहन्छु। नेपालको धेरैवटा जिल्लाहरूमा म 8औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भइसकेपछि उत्तरको रसुवा जिल्लामा पुगेको छु, तराईको रौतहट जिल्लामा पुगेको छु, पूर्वको ताप्लेजुङ र पश्चिमको कञ्चनपुर जिल्लामा पुगेर हेर्दा तामाङ समुदायको अवस्था हामीले काठमाडौँबाट हेरे जस्तो, हामीले हङकङबाट सोचेको जस्तो छैन मित्रहरू। यो एकदम भिन्न चित्र छ, भिन्न तस्बिर हामीले पायौँ। त्यस कारणले गर्दा हामीले गर्नुपर्ने कामहरू धेरै बाँकी छ। यो एक दुईवटा काम गरेर हाम्रो आन्दोलनको चरणहरू पुरा नहुने रहेछ। अझै पनि तामाङ भाषामा एकरूपता आउन सकेको छैन, तामाङ संस्कृतिमा एकरूपता आउन सकेको छैन, तामाङ धर्ममा हामीले एकरूपता ल्याउन सकेका छैनौँ। मैले नेपालको तराईको जिल्लाहरूमा पुगेर केही ठाउँहरूमा तामाङ समुदायको भाषाहरूको प्रत्यक्ष रूपमा त्यहाँ सुनेको छु, उनीहरूले बोल्ने गरेको गीतहरू, उनीहरूले तामाङ सेलो गाउने तरिकाहरू सुनेको छु, यो भनेको छ। तर म धेरै ठाउँमा तामाङहरूको घरमा पुग्दाखेरि त्यहाँ देख्छु बुद्धको फोटो पनि राखेको छ, अनि छेउमा यति लामो सुँड भएको गणेशको फोटो पनि पूजा गरिरहेको छ। हेर्नुहोस्, दुईटा छ, न हिन्दू न बौद्ध जस्तो अवस्था छ। कतै कतै दैलोमा यति लामो जिब्रो निकालेको काली माताको फोटो पनि पूजा गरिरहेको छ तामाङले। बौद्ध धर्मले यस्तो अलौकिक शक्तिमा विश्वास गर्छ? गर्दैन। यो अवस्था छ। यस्तो किसिमको सांस्कृतिक रूपमा अझै पनि तामाङ समुदाय एक ठाउँमा आउन सकेका छैन। हामीले तामाङ घेदुङबाट प्रष्ट रूपमा राष्ट्रिय कार्यकारिणी समितिको बैठकबाट पास गरेर भनिसक्यौँ, प्रत्येक तामाङको घरमा अब कम्तीमा आँगनमा दर्जु गाडिएको हुनुपर्छ। घरभित्रको भित्तामा अघि मिनबारजीले भनिसक्नुभयो, मेमे पेङदोर्जेले डम्फु बनाउँदाको कथा मगर समुदायको साथीको मुखबाट मैले सुन्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। एउटा डम्फु होस्, अझै दुईटा डम्फु भयो भने राम्रो, एउटा डम्फु होस्, घरभित्र लाखाङ होस्, बुद्ध धर्मको पोन्जोसमको पूजा प्रार्थना गर्ने, तब हामी बौद्धिस्ट हुन्छौँ, तब हाम्रो पहिचान झल्किन्छ। हाम्रो घरमा को आँगनमा गाडिएको दर्जुको प्रत्येक धागोको रेसाहरू जहाँ जहाँसम्म उडेर जान्छ त्यहाँ त्यहाँसम्म शान्ति फैलिन्छ भन्ने छ। तामाङ टोपी किनेर लाउन सक्दैन तामाङले कतिपय ठाउँमा, हाम्रो पूर्वतिर त्यस्तो अवस्था छ। तामसालिङ क्षेत्रमा त अझै ठुलो समस्या छ। हेर्नुहोस्, 200को तामाङ टोपी किनेर लाउन सक्दैन कतिपय ठाउँमा तामाङले, तर परतिर एउटा भट्टी पसलमा पुग्यो भने 2000को जाँड खान्छ। हेर्नुहोस्, तामाङको चेतना त्यस्तो छ, 2000को जाँड खान्छ, त्यहाँ गएर फेरि त्यो बाहुनको कुरा गर्दैन तामाङले, तामाङकै कुरा गर्छ, तेरो कुरा त यी मोहन गोले भनेर ती लोप पखाउन थाल्छ। हेर्नुहोस्, यो अवस्था छ। यसमा अब परिवर्तन गर्नुपर्छ। मैले कतिपय ठाउँमा व्यङ्ग्यात्मक हिसाबले भन्ने गरेको छु, अब तपाईँहरूले कार्यान्वयन नगर्ने हो भने नेताजीहरू आफैले जीवनमा तामाङ बन्नको लागि आफ्नो संस्कार, संस्कृति, भाषा, आफ्नो वेशभूषालाई नझल्काउने हो भने मैले पूर्वतिर भन्ने गरेको छु एउटा, यहाँ पनि सेयर गर्छु तपाईँहरूलाई। अब तपाईँहरूको घरमा मैले गङ्गटा ल्याएर झुन्ड्याउँछु है भनेर भनिदिएको छु। त्यो गङ्गटाको उखान तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? मेरो घर उदयपुरको पहाड गाउँमा, त्यहाँ मेरो आमाले घर वरिपरि काँक्रा रोप्नुहुन्थ्यो। त्यो काँक्रा कहिले त फल्ने, कहिले नफल्ने। फलेको साल त फलिगयो, नफल्ने साल मेरो आमाले के गर्नुहुन्थ्यो भने खोलाबाट गङ्गटाहरू ल्याएर काँक्राको त्यो लहरा लहरामा झुन्ड्याइदिनुहुन्थ्यो। त्यो गङ्गटाले सधैँभरि खुट्टा यसो चलाइबस्दो रहेछ। अनि आमालाई सोध्थेँ मैले, ए आमा, यो काँक्रा किन ल्याएर त यो गङ्गटा किन झुन्ड्याउनु भयो काँक्राको झ्याल झ्यालमा भन्थेँ। आमाले भन्नुहुन्थ्यो, नानी यो काँक्रा फलेन, अब यो गङ्गटा ल्याएर झुन्ड्याइदिएपछि गङ्गटाले खुट्टा चलाएको चलाएकै गर्छ, काउकुती लाउँछ अनि काँक्रा फल्छ भन्नुहुन्थ्यो। भनेकै जस्तो 1-1.5 महिनामा गाइठा गुइठे काँक्रा फल्नु पनि थाल्थ्यो। त्यस्तै अब के गर्ने, अब जति भन्दा पनि हुँदैन भनेपछि त्यही काली गङ्गटाहरू ल्याएर झुन्ड्याउनु पर्छ है तपाईँहरू घरमा भनेको। अहिले मोहन गोले आयो है भनेपछि पहिला नै तामाङ वेशभूषा एकदम लगाएर ट्याक्क परिरहेको हुन्छ। यो अवस्था छ। समाज मेरो बुवाको दुःखद निधन भयो। म 15 गते घरमा पुगेको थिएँ। घरमा पुग्दा बुवा अन्तिम अवस्थामा हुनुहुन्थ्यो। 16 गते एउटा कार्यक्रम थियो काठमाडौँमा। साथीहरू बोलाएको बोलाएकै अध्यक्ष नै भएन भने कसरी कार्यक्रम चलाउनु, तपाईँ जसरी पनि काठमाडौँ आउनु पर्यो भनेर भन्नुभयो। बुवाले भन्दै हुनुहुन्थ्यो, नानी तै होस् जेठा छोरा, त मेरो अन्तिम प्राण अब केही समय पछाडि जाँदैछ, त मेरै साथमा सँगै बस्दे है नानी, तेरै काखमा मेरो प्राण जाओस् नानी भनेर भन्दै हुनुहुन्थ्यो मेरो बुवाले। मैले बुवाको त्यो अन्तिम इच्छा पुरा गर्न सकिनँ, किनकि कार्यक्रमको लागि म छोडेर हिँड्नु पर्यो। यो एउटा त्याग नगरिकन नहुँदो रहेछ, एउटा समर्पण नगरिकन मुक्ति पाइँदैन। त्यसको लागि म जस्ता धेरैजना अभियन्ताहरू हिँडिरहेछ। त्यसको लागि तपाईँ सबै समुदायहरू, यहाँ जति साथीहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सबैको साथ सहयोग समर्थन रहोस्, म यो आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु। हिजो पनि मैले भने, अब तामाङले एकचोटि जुवा खेल्नुपर्छ। दार्शनिक वाल्ट डिज्नीले भनेका थिए, यदि सफल हुनु छ भने जीवनसँग जुवा खेल्नुहोस् भनेर भनेका थिए। तपाईँहरूले महावाणी सुन्नुभएको होला, उसको बाणी, जुवा नखेलिकन नहुने भयो। प्रचण्डले पनि जुवै खेलेको हिजो, टाउको मूल्य तोकिएको थियो, जुवा जित्यो, प्रधानमन्त्री भयो। हिजो 46 सालमा गिर्जा प्रसादहरू, 7 सालमा बीपी कोइरालाहरू, 62 सालमा गिर्जा प्रसाद कोइराला जुवै खेलेको, जुवाको सफलताले उनीहरू त्यहाँ पुग्यो। च्याखे थापेर नहुने भयो, अब जुवा खेल्नु पर्ने भयो। च्याखे थाप्दा त तामाङलाई के पर्यो? कृषि राज्य मन्त्री परेछ यसपालि। हेर्नुहोस्, पहिला पहिला पनि त्यस्तै राज्य मन्त्री मात्रै पर्थ्यो, कहिले ऊर्जा राज्य मन्त्री, कहिले के सहायक मन्त्री अरे, एकचोटि फुल मन्त्री पऱ्यो क्या अरे। अनि प्रधानमन्त्री कहिले पर्छ च्याखेमा? पर्दैन, हान्नुपर्छ जुवा। अब ड्याङ ड्याङ मैले भनेको छु, चौका दाउ हान्नुपर्छ अब उत्पीडित समुदायले। तामाङले चौका दाउ हान्नु पर्यो। तिया दाउ ओलीले हान्छ, पन्जा दाउ देउबाले हान्छ, प्रचण्डले चाहिँ छक्कै दाउ हान्ने हो, छक्कै पार्छ उसले सबैलाई। तामाङले ड्याङ्ग चौका दाउ हान्ने, सत्ता मार्नुपर्छ भनेको छु मैले। सत्ता भनेको फेरि तासको सत्ता होइन, त्यो म्यारिजको सत्ता होइन, सिंहदरबारको सत्ता मार्नुपर्छ। तब मात्रै हाम्रो जीवन समृद्धि सम्भव छ, तब मात्रै हाम्रो मुक्ति सम्भव छ। त्यसो भएको हुनाले म अन्तमा यहाँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, तामाङ घेदुङ अहिले यही अभियानमा छ। हाम्रो फोकसको विषय तामाङ समुदायलाई कसरी हुन्छ जागरण कार्यक्रमहरू मार्फत राजनीतिक रूपले सचेत प्राणी बनाउने, हामी त्यो अभियानमा लागेका छौँ। हामीले पूर्णकालीन कार्यकर्ताहरू परिचालन गर्ने भनेर त्यसको विनियमहरू पास गरेर त्यसको छुट्टै ब्याङ्क एकाउन्टहरू खोलेर आर्थिक व्यवस्थापनको प्रक्रिया अगाडि बढाएका छौँ। समाजसेवी डाक्टर गणेश योन्जन, जो जापानको लागि पूर्व राजदूत पनि हुनुहुन्थ्यो, उहाँले 50,000 एकमुष्ट रूपमा जम्मा गर्नुभयो, त्यहाँ सहयोग गर्नुभएको छ। अरू साथीहरूले पनि वचन दिनुभएको छ। मौसमले साथ दिएन, फेरि फेरि यहाँहरू समक्ष आएर आदिवासी जनजाति समुदायका, तामाङ समुदायका उत्पीडन विरुद्धका आवाजहरू फेरि पनि सुनाउने अवसर मिलोस्, यही कुराहरू राख्दै आफ्नो भनाइ अन्त गर्छु र फेरि पनि हङकङ घेदुङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुजेछे फ्याफुल्ला।
मञ्जुश्री 28औं 53 सोनाम ल्होसारलाई हाम्रो स्वदेशबाट हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको प्रमुख अतिथि मोहन गोलेज्यू लगायत विशेष अतिथिज्यूहरू, पत्रकारज्यूहरू, अन्य हाम्रो यो सोनाम ल्होसारलाई अत्यन्तै अत्यन्तै खुसीका साथ, भव्यताका साथ मनाउनको लागि सहयोग गरी हाम्रो निमन्त्रणा मानेर यहाँहरू सम्पूर्ण इष्टमित्र आएर यो सोनाम ल्होसार वेदरको कारणले पानी परे पनि यहाँहरू भिजी भिजी यसरी बसिदिनु भएको छ, हामीलाई यसरी साथ दिनुभएको छ। विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न इष्टमित्र, म यसरी भन्छु कि हाम्रो तामाङ मात्रै होइन, हामी तामाङ त छँदैछौँ, परिवार छौँ, हाम्रो घरभित्र कसैले भनिराख्नै परेन। तर सम्पूर्ण हङकङवासी यति साह्रो वेदरले दुःख दिँदा पनि बिचरा सबैजना यस्तो जाडो सहेर यहाँ बसिराखिदिनु भएको छ। यहाँहरूलाई हङकङ तामाङ घेदुङको तर्फबाट र म सरस्वती घिसिङको व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद पनि मैले सीमितमा नभएर असीमित धन्यवाद नै मैले टक्र्याउनु पर्छ र मैले टक्राइरहेको छु। र यो 28औं 53औं सोनाम ल्होसारको शुभकामना सहित यहाँहरूलाई दुःख दिए र फेरि पनि हामी 53औं नभएर 54मा पनि यसरी नै साथ दिनुहुन्छ भन्दै मेरो सानो शब्द सहित मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण बुद्धिजीवी, प्रमुख अतिथिज्यूहरू, विशेष मैले आदर गरेर बोल्नुपर्ने सम्पूर्ण इष्टमित्र, मेरो परिवारभित्रको आखे माम आसेङ आनी, ज्योज्यो आले, नाना आमा, सानो भाइ बहिनी सम्पूर्णलाई सोनाम ल्होसारला ज्याबा डान्बा मुला ङाला तर्फरी हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट सोनाम ल्होसारको शुभकामना सहित यहाँहरूलाई मेरो यो दुई शब्द टुङ्ग्याउँदै आजको कार्यक्रमलाई समापन गरेको जानकारी गराउँदै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला तुजेछे।
བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། རྟོགས་པའི་རྡོ་རྗེ་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཐུགས་རྗེ་ཞིང་ཁྱབ་མེད་པར་བྱིན་གྱིས་བརླབ། རྟེན་འབྲེལ་དང་དེ་བཞིན་ལོ་ལས། གྲོལ་ན་པེ་ཤེས་སྤྱོད་པའི་དེ་ལས་བུ་སོ།
हामी धर्मपति तथागत भगवान बुद्ध जन्मिनु भएको देशमा हामी पनि जन्म लिएको छौँ। हामी अत्यन्त भाग्यमानी छौँ र हामीले आफ्नो मूल धर्म र त्यसै गरी संस्कार संस्कृतिलाई पनि हामीले नितान्त ध्यान गर्नुपर्ने जरुरी रहेको छ।
དེ་ནས ད་ནི་ང་འདི་ལ་དེ་ནས་ག་ས་ན་རྙིང་མའི་ཆོས་ཚོགས་དགེ་ལྡན་གྱི་ཆོས་ཚོགས་མི་མང་དང་དེ་ནས་མཁན་པོ་རྒྱལ་པོ་ལགས་ཀྱིས་ང་ལ་འདི་འདྲ་སེ་པྲོ་གྲམ་སྒྲིག་གནང་བ་དེ་ལ་ངས་ཚང་མ་གི་ད་ནི་བསོད་ནམས་ཀྱི་ཚོགས་བསགས་པ་ལ་བརྟེན་ནས་ང་ཚང་མ་དེ་ད་ནི་ལོ་གསར་སྐབས་ལ་ཐུག་རྒྱུ་བྱུང་བ་དེ་ནས་དཔེ་མི་སྲིད་དགའ་པོ་བྱུང་། ཞེས།
र त्यसै गरी तामाङ समुदाय, विशेष गरी तामाङ घेदुङले आयोजना गर्नुभएको यस सोनाम ल्होछारको यस पावन घडीमा र कर्म ग्याल्पोलाई पनि म एकपटक धन्यवाद दिन चाहन्छु।
དེ་ནས་དེ་རིང་གི་ཉིན་མོ་འདི་ལ་ཁྱེད་རང་ཚོ་ཚང་མ་འདིར་འཛོམས། ད་མཛད་སྒོ་གི་སྐབས་ལ་ཆར་པ་བརྒྱབ་པ་དེ་ལ།
ཡེ་ནུ་ཞ་ཛོ་པདྨ་གེ་སར་སྡོང་པོ ཡ་མཚན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི་པདྨ་འབྱུང་གནས་ཞེས་སོགས་ར་འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་གི་ཁྱེད་ཀྱི་མ་དང་གུ་རུ་མ་སང་མ་དང་གུ་རུ་མ་སང་མ་དང་གུ་རུ་མ་དང་གུ་རུ་མ་སང་མ་དང་གུ་རུ་པདྨ་སིདྡྷི་དགེ་བ་འདི་ནི་མཁའ་འགྲོའི་ཆོས་འཁོར། ཆོས་འཁོར་ལས་ཟབ་མོ་སྟོང་པ་རྣམས་མཆོད་པའི་ཆེད་དུ་རྒྱ་གར་དུ་བྱོན་ནས་ཤིང་པ་གསེར་གྱི་མེ་ཏོག་ཞེས་བྱ་བའི་ཡུལ་སློབ་དཔོན་ཏི་ཕུ་བ་དྲི་མེད་བཤེས་གཉེན་གྱི་ཞབས་ལ་འདུད་ལ་སྤྲོ།
जीवन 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 जीवन
समावेशी गायक। यस धेरै भाषा गीत गाएको छु, जसमा मलाई मगर भाषाभन्दा अरू आउने थिएन, मैले सिकेको हुँ। जसमा मेरो गीत सम्पन्न भइसकेको हो, मगर गीत, गुरुङ गीत, अब हाम्रो याक्थुम्बा लिम्बू गीत, राई गीत, थामी गीत, त्यसमध्येको आज तामाङ गीत गाउने मेरो यो पहिलो अवसर मिलेको छ, जसमा गीतको लागि शब्द तथा सङ्गीत विशाल कालताङ, त्यसै गरी हाम्रो प्रेम लामा दाई, उहाँहरूलाई थुजुस्सी मला। यति भन्दै गीत सुरु गरिदिनुहोस्। Thank you. शुभकामना 2853। Thank you. ल सबैजना आउनुहोस् अगाडि आफ्नो है। अब गीतले भनेको छ, आहा डम्फुको टुना कति मिठो बजेको, अनि त्यही टुना सुनेर म चाहिँ नाचेको र मेरो यो गीत सुनेर सायद मन पराएर बैठकले फर्किरहेको हो। Thank you. डम्फुला ताको दुई गद जावा, डम्फुला ताको दुई गद जावा, हे तसी खर खर आशावा, डम्फुला ताको दुई गद जावा, हे तसी खर खर आशावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा। खै त हौ मैच्याङहरू छैन त, खै त मैच्याङहरू, च्याङमाहरू खै, आसेङहरू खै छैन। तामाङ गोइलोरी गद जेवा टुङ्ना रप्से स्याङमामे, तामाङ गोइलोरी गद जेवा टुङ्ना रप्से स्याङमामे, हुरु हुरु पुरु पुरु सेमताङला ह्याङला लोसर खम्मामे, हुरु पुरु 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 सेमताङला ह्याङला लोसर खम्मामे, डम्फुमी जाचा फ्याङ चुङसे सैले कोइले हुर्दिङसे, डम्फुमी जाचा फ्याङ चुङसे सैले कोइले हुर्दिङसे, डम्फुला ताको दुई गद जावा, हे तसी खर खर आस्यावा, यम्ता शिव जन्मै छङ खिर खिर दोसी गद जावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा। सबैलाई थुजुस्से मला, एकदमै सबैजना नाचेको ज्यापन मला है। Thank you. आयो हो हसेङ हसेङ खै त मैच्याङहरू। ह्याङलन दोङ रप ह्याङलन गोइ एङा डिब्से तेन बारे, हो ह्याङलन दोङ रप ह्याङलन गोइ एङा डिब्से तेन बारे, तामाङगे खेन तासी ब्राई मेरबा दोङ रप रन बारी, तामाङगे खेन तासी ब्राई मेरबा दोङ रप रन बारी, डम्फुमी जाजा फ्याङ चुङसे सैले खैले हुर्दिङसे, डम्फुमी जाजा फ्याङ चुङसे सैले खैले हुर्दिङसे, हो डम्फुला ताको दुई गद जावा, हे तसी खर खर आस्यावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा, डम्फुला ताको दुई गद जावा, हे तसी खर खर आस्यावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा, सेमता शिव जन्मै छङ खिर खिर दोसी गद जावा। लासो खपलो जोरले जोस। Thank you so much. यो मगरको छोरोले जोस प्रयास कस्तो रह्यो? अब सलाम वालेकुम, आपको विशेष धन्यवाद है।
रेडको डबल डिजिट नम्बर 10को लाइनमा number 1 followed by Roberto Carlos number 6. 1 and 6, 16, 16, रातोको 16। कोहीसँग? अरे यता नाना आउनुहुँदैछ, प्लिज ताली बजाइदिनु होला प्लिज। यो नम्बर पनि खत्रै आयो, हरियो नम्बर, हरियो colour, green colour, green colour, जोडी नम्बर, एउटै नम्बर, दुइटै एउटै, बा 99 पनि हुनसक्छ, 66 पनि हुनसक्छ, 66 भएछ। 6 and 6 66, 6 and 6 66। 6 र कसले जित्नु भएको? पद्म नानाले हो। ओके, पद्म नानालाई कङ्ग्रेचुलेसन, that's right. यो प्राइज दिनुको लागि हाम्रो सरस्वती नाना हङकङ तामाङ घेदुङको अध्यक्षलाई आग्रह गर्न चाहन्छु। नाना प्लिज यो दिइहाल्नु होला प्लिज, धेरै समय खेर नजाओस् please. Okay, thank you so much. ताली बजाइदिनु होला। लास्ट दिनुको लागि हाम्रो मोहन गोले तामाङज्यूलाई स्टेजमा बोलाउन चाहन्छु, हाम्रो नेपाल तामाङ घेदुङको केन्द्रीय अध्यक्ष दाईलाई। आछेङ कता हुनुहुन्छ होला? Okay, thank you so much. यो चाहिँ हाम्रो लास्ट प्राइज हुन गइरहेको छ। यो प्रोग्राम चाहिँ हाम्रो this is not the end, हामीसँग डान्सेसहरू छ र हामी लास्टमा चाहिँ सबैजना हामी यहाँ जतिजना उपस्थित छौँ, मन लागे पनि नलागे पनि ग्रुप डान्स गर्ने भनेर मलाई त्यो भन्नु भनेर यहाँ आएको छ। त्यसैले प्योर तामाङ सेलोमा हामी चाहिँ डान्स गर्नेछौँ। त्यसको लागि एकछिन पर त धैर्य धारण गरेर बस्दिनु होला। Okay, red colour, red colour, red colour, 80को लाइनमा फ्याट लेडी नम्बर 8, 80को नम्बर, 80को लाइनमा कति भन्नुभयो? दाइले झन्डै मिलाउनु भयो। अहिले के भन्नुभएको तपाईँले नाना, एकपल्ट फेरि भन्नु त। हजुर, 83। नानाले आज तपाईँको गुड लकै रहेछ, आज 89 नै हो त नाना, 89 नै हो। ल प्लिज त्यो कुपन लिएर आउनु होला, टिकट लिएर आउनु होला, एकपल्ट चेक गरौँ। 8 and 9, 8 and 9 नै रहेछ लकी ड्रको लागि। Anyway, thank you everybody for coming, thank you everyone. यो त यो सानो तर अलिकति एक्सपेन्सिभै भन्नु पर्ला गिफ्ट चाहिँ हाम्रो नेपाल तामाङ घेदुङको केन्द्रीय अध्यक्ष मोहन गोले तामाङज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। र यो चाहिँ हाम्रो लक्की विनर आजको दुर्गा बमजनज्यूलाई ह्यान्डओभर गरिदिनु होला प्लिज, दुर्गा योन्जनज्यूलाई। Thank you so much. Last ताली please. Thank you everybody for.
टिपेर तिमीलाई बिलको अङ्गुर, औ बिलको अङ्गुर लगाइदिउँला चोखो पियार। टिपेर तिमीलाई बिलको अङ्गुर, औ बिलको अङ्गुर लगाइदिउँला चोखो पियार।